नमस्कार, आज कक्षा 12 को इङ्ग्लिसको दोस्रो पार्टको नोट्सहरू लिएर आएको छु। मलाई थाहा छ भिडियो एकदमै ढिलो भइसकेको छ, तपाईँहरू धेरै रिसाउनु भएको होला मसँग। र यस पाठमा आज मैले धेरै कुरा समरीको बारेमा धेरै कुराहरू भन्दिनँ, किनभने जसरी मैले अघिल्लो पाठमा भने त्यसरी नै भन्नु आवश्यक छैन। इक्जाममा समरी जान्नु आवश्यक छैन। हामीले मेन इम्फासाइज गर्छौँ, जति पनि मेहनत गर्छौँ हामीले सबै लिट्रेचरमा गर्नेछौँ। सबै समरीहरूलाई एकदमै डिटेल्ड एक्सप्लेनेसन गरेर त्यसको एक्सर्साइजलाई पनि गर्नेछौँ लिट्रेचर सेक्सनमा। यता हामीले ग्रामर र यसको रिडिङ त्यति जाने हुन्छ। मेन टपिक्सहरू यो पाठको के के हो भने यो पाठ पढिसके पछाडि तपाईँहरूले जान्नुहुनेछ फ्यामिली भनेको के हो, परिवार भनेको के हो, परिवार कति प्रकारका हुन्छन्, परिवारको महत्त्व के हो, सबै खालका परिवारहरू कसरी कसरी तिनीहरूको हिस्टोरिकल इतिहास कस्तो छ भन्ने कुरा र फ्यामिली ल, परिवारका जुन नियमहरू हुन्छन् त्यसको बारेमा कुरा गर्न खोजिएको छ। जस्तै दुईजना श्रीमान श्रीमती बीच बिछोड भयो भने उनीहरूको छोरालाई कसले पाल्ने, यस सम्बन्धी यस्ता विभिन्न खालका जुन रुलहरू छन् त्यो रुलहरूको बारेमा भन्न खोजिएको छ। र अहिलेको नयाँ जमानामा कस्तो खालको नियम बनेको छ विवाह सम्बन्धी, अनि त्यहाँ पछाडि श्रीमान श्रीमती सम्बन्धी यो कुरालाई पनि यस पाठमा चर्चा गरिएको छ। र हामीले चाहिँ अब फ्यामिली भनिसके पछाडि दुई प्रकारका फ्यामिलीहरू हुन्छन्, एउटा भनेको न्युक्लियर र अर्को भनेको जोइन्ट। न्युक्लियर भनेर भनेको चाहिँ जुन माथिल्लो चित्र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो चित्रमा तिनजना छन्, दुईजना श्रीमान श्रीमती र उनीहरूको एउटी छोरी। भने पछाडि यस्तो जुन सानो परिवार हुन्छ, दुईजना श्रीमान श्रीमती भएर उनीहरूका छोराछोरी भएको सानो परिवारलाई न्युक्लियर फ्यामिली भनेर भन्नुहोस्। जोइन्ट फ्यामिली भनेर भनेको काका काकी मामा माइजू फुपा फुपाजी सबै मिलेर बनेको जुन परिवारका सबै सदस्यहरू छन् ती सबै ठुलो सदस्यको जुन परिवार छ त्यसलाई भनिन्छ जोइन्ट फ्यामिली। अब एक्सर्साइज गरौँ। एक्सर्साइजमा पनि कम महत्त्वपूर्ण कुरालाई मैले भनिराख्दिनँ। अब यहाँ चाहिँ यो सबभन्दा पहिलो काम छ पजलमा वर्ड्सहरू मिलाउने। यहाँ चाहिँ अब एउटाभन्दा बढी श्रीमती राख्ने सिस्टमलाई भनिन्छ पोलिग्यामी। त्यहाँ पछाडि to find acceptable way of dealing with opposing ideas, needs etcetera, यसको चाहिँ सोलुसन भनेर लगाएको छु 5 नम्बरको। त्यसमा चाहिँ हल्का एउटा मिस्टेक छ, एउटा बाकस नै छैन त्यहाँ, एउटा बक्स नै छैन होइन लेटरको लागि। The process at which towns, street etcetera are built where there was once countryside, यो भनेको अर्बनाइजेसन हो। त्यहाँ पछाडि the process in which somebody learns to behave in an acceptable way in the society, यो भनेको सोसियलाइजेसन हो। यो सोसियलाइजेसन भनेको चाहिँ सामाजिकीकरण। अब तपाईँहरू कुनै पनि ठाउँमा कसरी, कुनै पनि समाजमा चाहिँ कसरी त्यहाँ घुलमिल हुन सक्नुहुन्छ, एडजस्ट हुन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ सोसियलाइजेसन भनेर भनिन्छ। यसको चाहिँ ठ्याक्क वर्ड काउन्ट्सहरू पनि मिल्छ, तपाईँहरूले एकचोटि त्यहाँ विचार गर्नु होला। त्यत्तिकै हावा चाहिँ मैले लेखेको होइन, धेरै धेरै बेरसम्म यसलाई सोचेर अनि बनाएको। Ruled or controlled by men भनेको प्याट्रिआर्चियल। अनि त्यहाँ पछाडि the act of taking over a position भनेको domination. Done in a way without caring if people are shocked, यो भनेको ब्ल्याटेन्ट हो। केयरलेसली कसैले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, मैले त्यसरी काम गर्छु भने त्यसलाई भनियो ब्ल्याटेन्ट। त्यहाँ पछाडि सिङ्गल प्यारेन्ट भनेको लोन प्यारेन्ट भयो। तपाईँहरूले यसलाई खाली ठाउँ भर्नु होला। अब त्यहाँ पछाडि बी नम्बरमा find the meaning of the following family related words and use them in your own sentences. Nuclear family भनेको मैले तपाईँलाई भनिसकेँ, जुन families with two parents and one or more children are referred to as nuclear families. अब यसको सेन्टेन्स भनेको after adopting the nuclear family model we have forgotten to care for the old people. अनि मोनोग्यामी भनेर भनेको the system of marrying to one person at time, एउटा मात्र श्रीमान वा श्रीमती राख्ने प्रचलन हुन्छ, त्यसलाई भनिन्छ monogamy. Forbidding monogamy and insisting that all men have numerous women, Muhammad killed the religious cult in protest. अब मोनोग्यामीलाई चाहिँ एउटा मात्र श्रीमती राख्ने सिस्टमलाई बहिष्कार गरेको जुन धर्म छ त्यो धर्म चाहिँ मुहम्मदले त्याग्यो, यो मात्र भन्न खोजेको। सिब्लिङ इन ल भनेको चाहिँ the spouse of one sibling or the sibling of one's spouse is referred to as one sibling in law. यो भयो यसको वाक्यमा परेको। मिल्क किनसिप भनेको के हो त? मिल्क किनसिप भनेको चाहिँ एउटा यस्तो खालको सम्बन्ध जुन सम्बन्ध बन्छ दुध खुवाएर। अब हामीलाई हाम्रो आमाले जन्माउनु भयो, जन्माइसके पछाडि हामीलाई जसले दुध खुवाउँछ उसँग पनि हाम्रो रगतकै नाता बस्छ भन्ने जुन एउटा बिलिफ छ, आस्था छ, त्यसलाई भनिन्छ मिल्क किनसिप। यो विशेष गरी इस्लामिक धर्महरूमा चाहिँ पाइन्छ। त्यहाँ पछाडि म्याट्रिलिनियल भनेर भनेको कुनै पनि मान्छेको परिचय खोज्दाखेरि हामीले चाहिँ अब उसको बुबाको हो, उसको हजुरबाको हो यसरी नगरेर कुनै पनि मान्छेको जुन इतिहास छ, पुर्खौली इतिहास छ, त्यसलाई चाहिँ माताको अर्थात् आमाको लाइनबाट, आमाको वंशबाट हेर्दै हेर्दै आयौँ भने त्यसलाई भनिन्छ म्याट्रिलिनियल। हाम्रो सोसाइटी प्याट्रिलिनियल हो। प्याट्रिलिनियल अर्थात् जसमा हाम्रो बुबाको हुन्, हाम्रा हजुरबाको हुन्, हजुरबाका हजुरबाको हुन्, यस्तो तरिकाले जुन यो बाउको आधारमा चाहिँ हामीले हाम्रो कुनै पनि इतिहासलाई अथवा हाम्रो वंशजलाई चाहिँ फेला पार्न खोज्छौँ त्यसलाई भनिन्छ म्याट्रिलिनियल, त्यसलाई भनिन्छ प्याट्रिलिनियल। र यो चाहिँ हाम्रो समाजमा व्याप्त छ। नेपोटिजम भनेको जुन पावरमा भएको मान्छेले चाहिँ आफ्नै मान्छेहरूलाई फ्याभर गर्नु, स्पेसियल खालको अथोरिटी, पावर दिनु। म्याटर्निटी भनेको मातृत्व हो। मातृत्व भनेको आमा भएको अनुभव, आमा भएको अस्तित्व। अब उसलाई चाहिँ आमा बन्नु मन छैन। सेन्टेन्स भनेको she is not a woman with an interest in maternity भइहाल्यो। अब सी नम्बरमा अर्को क्वेसन छ, the following words are from the above text, each word has two parts। यसमा चाहिँ यो प्रिफिक्स र सफिक्सको कुरा छ। प्रिफिक्समा चाहिँ प्रीबाट आउने पाँचवटा वर्ड्सहरू, सेमीबाट आउने पाँचवटा वर्ड्सहरू, सबबाट आउने पाँचवटा वर्ड्सहरू, मिसबाट आउने पाँच र मोनो अनि युएन, आइएन, इन्टर, यति गरेर पाँच पाँचवटा वर्ड्सहरू लेख्न भनेको छ, यहाँ लेखिएको छ। अब कम्प्रिहेन्सनमा जाउँ। कम्प्रिहेन्सनमा चाहिँ कुन कुन प्याराग्राफमा अथवा कुन कुन प्याराग्राफमा यी कुराहरूको बारेमा चर्चा गरिएको छ भनेको छ। अब पाट्रियार्चल फ्यामिलीको बारेमा थर्ड प्याराग्राफमा कुरा गरिएको छ। फ्यामिलीका विभिन्न फङ्सन्सहरूको बारेमा सेकेन्ड प्याराग्राफमा, मोडर्न मोडल अफ फ्यामिलीलाई फिफ्थ प्याराग्राफमा, effects of industrialization on family स्ट्रक्चरलाई fourth प्याराग्राफमा र डिफाइनिङ फ्यामिली, फ्यामिलीको डिफिनेसनलाई फर्स्ट प्याराग्राफमा कुरा गरिएको छ। अब हाम्रा क्वेसन्सहरू छन्, what type of family is thought to be the oldest form of the family? सबभन्दा पुरानो फ्यामिलीको प्रकार कुन हो भन्दाखेरि सबभन्दा पुरानो फ्यामिलीको प्रकार भनेको न्युक्लियर फ्यामिली हो। Nuclear family is considered to be the oldest family of all forms। How does a family provide a security to its members? फ्यामिलीले कसरी सेक्युरिटी प्रदान गर्छ भन्दा security is a major benefit for family both physically and mentally। त्यहाँ पछाडि what were the features of a medieval European family? जुन मध्य युरोपमा जुन फ्यामिली थियो त्यति बेलाको फ्यामिलीका जुन फिचर्सहरू के के थिए भनेर भनेको छ। त्यति बेलाको मेन फिचर भनेको मेल वाज डोमिनेटिङ होइन, पुरुषहरू पितृसत्तात्मक थियो र एक्सटेन्डेड थियो, ठुलो खालको थियो परिवार। अनि त्यहाँ पछाडि what caused the dissolution of extended families in the West? अब डिसोल्युसन कसरी भयो भन्दाखेरि जुन एक्सटेन्डेड फ्यामिलिज भनेको ठुला ठुला परिवारहरू हुन्छन्, जुन जोइन्ट फ्यामिलीहरू हुन्छन्, त्यो चाहिँ कसरी टुक्रियो भन्ने कुरा छ। अब जति बेला इन्डस्ट्रियलाइजेसन भयो, इन्डस्ट्रियलाइजेसन भइसके पछाडि, इन्डस्ट्रियलाइजेसन भनेको त औद्योगिकरण हो। औद्योगिकरण भइसके पछाडि मान्छेहरू घरै बसेर हलो जोत्ने त्यस्तो गरेर त भएन, उनीहरू बजारमा गए, सहरमा गए, अर्बनाइजेसनको कारणले गर्दा विभिन्न नयाँ नयाँ ठाउँहरूमा जागिर खोज्नको लागि गए। यही जागिर खोज्न जाने सिलसिलामा नै उनीहरूले आफ्नो परिवारबाट टाढा जानु पर्यो। यस पछाडि उनीहरूलाई जुन परिवार टुक्रिँदै टुक्रिँदै गयो, विभिन्न खालका कारणहरू, अन्य अब पढ्ने कारणहरू, यस्ता कारणहरूले गर्दाखेरि चाहिँ उनीहरू बसाइँ सरेर जानुपर्ने भयो र यसले गर्दाखेरि चाहिँ फ्यामिलीहरू टुक्रिएर ससाना हुँदै गए र न्युक्लियर फ्यामिली अर्थात् जुन सानो एकल परिवारमा चाहिँ मान्छेहरू सर्दै सर्दै गए। What change occurred in gender role in the modern family that emerged after the industrial revolution? अब औद्योगिक क्रान्ति भइसके पछाडि जेन्डर रोलमा कस्तो खालको भूमिका पर्यो त? Women were domesticated, वोमेनहरू, महिलाहरू चाहिँ घरमै थुनिए। अनि त्यहाँ पछाडि women were expected to care for the children, बच्चा बच्चीको स्याहार गर्नुको लागि उनीहरूलाई अह्राइएको थियो। Family responsibilities that were previously believed to be entirely male or female were changed into shared responsibilities. Also divorce rates rose, so did the number of one parent family। Family law भनेको के हो त? घरका जुन परिवार सम्बन्धी विभिन्न नियमहरू, ऐन कानुनहरू के के हुन् त भने legal problems related to family relationship such as adoption and divorce are dealt with under the field of law which is called family law। Children's issues are handled by family law attorneys as well as other relevant legal issues। Family law भनेको के हो भने विभिन्न खालका जुन विभिन्न खालका समस्याहरू हुन्छन् घरमा, जुन कानुनी खालका विभिन्न कानुनसँग सम्बन्धित खालका, जस्तै डिभोर्स हुन पर्यो कसैको, अर्थात् कुनै विभिन्न खालका नियमहरू, कसैको डिभोर्स भयो भने चाहिँ अब बच्चा कोसँग बस्ने, बाउसँग बस्ने कि आमासँग बस्ने, यस्ता जुन क्रिटिकल खालका फ्यामिली प्रब्लम्सहरू हुन्छन्, यसमा जुन ल काम गर्छ अथवा जुन जस्तो प्रकारको ऐनहरू बनाइएको हुन्छ, त्यो ऐनहरूलाई भनिन्छ परिवारसँग सम्बन्धित ऐनहरू अथवा परिवारसँग सम्बन्धित कानुनहरू। Simply, modern marriage are defined as such marriage where the husband and wife share responsibilities। Traditional weddings have trapped the couples into their predetermined roles without a choice। Modern marriage make equal individual choices possible। The couples are regarded equal partners and the women have a role in decision making for the family। What do special family courts try to do? So family court is a special court for legal issues originating from family connection। त्यहाँ पछाडि where does legislation on child labour and child abuse declare? Legislation of child labour र चाइल्ड एब्युजले चाहिँ के भन्छ त भनेर भनेको छ इजलासले। बच्चाहरूलाई चाहिँ 14 वर्षभन्दा मुनिका नाबालकहरूलाई कुनै पनि प्रकारको काममा अथवा विभिन्न खालको खतरनाक खालको जोखिमपूर्ण कामहरूमा लगाउन पाइने छैन र उनीहरूलाई निःशुल्क शिक्षा र स्वास्थ्य उपचारको सेवा हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाइल्ड लेबर र चाइल्ड एब्युजले डिक्लेयर गर्छ, लेजिस्लेसनले डिक्लेयर गर्छ, यस सम्बन्धी नियमले। What is the common among most legal system regarding property? अब प्रोपर्टीसँग सम्बन्धित, सम्पत्तिसँग, सम्पत्ति हक दाबी गर्ने विषयसँग सम्बन्धित धेरै खालका लिगल सिस्टमहरूमध्ये सबभन्दा कमन सिस्टम के हो त? त्यहाँ पछाडि अब क्रिटिकल थिङ्किङमा रहेको छ, what change that started to occur in our Nepali families in recent days, what impacts they will bring on the society? यसको यहाँ ब्रिफ आन्सरहरू रहेको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। बी नम्बरमा क्वेसन रहेको छ, विभिन्न वृद्धाश्रममा विभिन्न खालका मान्छेहरू देखिन्छन् कि नेपालीहरूले आफ्नो संस्कृति, आफ्नो जुन परम्परा त्यसलाई साँच्चै बिर्सेका हुन् त? तपाईँले आफ्नो तर्क दिनुहोस् भनेर बी नम्बरको प्रश्नले भनेको छ। यसको आन्सरलाई पनि यहाँ आन्सर गरिएको छ, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। त्यहाँ पछाडि राइटिङमा चाहिँ write an essay on the importance of family भनेर भनेको छ। फ्यामिली परिवारको महत्त्वको विषयमा एउटा एस्से लेख्न भनेको छ। यसको आन्सर पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ पछाडि बी नम्बरमा प्रश्न रहेको छ, some individual believe that living in a nuclear family is preferable. कुनै मान्छेहरूले चाहिँ एकल परिवार मन पराउँछन्, कसैले चाहिँ संयुक्त परिवार मन पराउँछन्, ठुलो परिवार मन पराउँछन्। तपाईँलाई कुन मनपर्छ र दुवै परिवारका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन्, यसलाई चर्चा गर्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ यसलाई चर्चा गरिएको छ ब्रिफ रूपमा, तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। अब हामीहरू जान्छौँ ग्रामरमा। अब ग्रामरमा चाहिँ हामीले यहाँ केही सेन्टेन्सहरू पढ्न भनेको छ र यहाँ चाहिँ मेन भनेको सुडको माइट, वुड, मस्ट, could यस्ता जुन मोडल भर्बहरू छन् यिनीहरूलाई मोडल भर्ब भनेर भनिन्छ। यिनीहरूलाई कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँ सिकाउन खोजेको छ। अब तपाईँले should use गर्नुहोस् त्यति बेला जति बेला 80% chances are there, कुनै पनि कुरा हुनैपर्छ भन्ने चाहिँ 80% चान्स छ भने त्यति बेला should use गर्नुहोस्। माइट भनेको चाहिँ त्यति बेला युज गर्नुहोस् जति बेला 50% चान्स छ, जस्तै पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ, यस्तो कन्डिसनमा माइट युज गर्नुहोस्। वुड भनेको फर कन्डिसनल स्टेटमेन्ट, वुड भनेको चाहिँ कन्डिसनल, यस्तो गरेको भए यस्तो हुन सक्थ्यो वाला जुन कन्डिसन हुन्छ, एउटा कुनै शर्त हुन्छ, त्यस्तो वालामा वुड युज गर्नुहोस्। मस्ट भनेको चाहिँ हुनैपर्ने कुराहरू अथवा कुनै पनि अर्डर दिनुपर्दा, कुनै पनि अब्लिगेसनका नियम कानुनका कुराहरू गर्दाखेरि चाहिँ मस्ट युज गर्नुहोस्, गर्नै पर्छ भन्ने खालको कुरा भयो भने मस्ट युज गर्नुहोस्। र कुड भनेको चाहिँ when there is a option, जस्तै I could go to home, म घर जान पनि सक्थेँ, घर नजान पनि सक्थेँ, मसँग अप्सन थियो घर जाने नजाने भन्ने, यस्तो खालको जुन अप्सनवाला केस हुन्छ त्यति बेला could use गर्नुहोस्। मलाई थाहा छ तपाईँहरूले मैले के भनिरहेको छु बुझिरहनु भएको छैन, अब चाहिँ तपाईँहरूले धेरै कुरा बुझ्नुहुनेछ। अब यहाँ चाहिँ how much was your parking ticket, 50 rupees, oh well it could have been worse. अब यहाँ चाहिँ के भयो भने तपाईँहरू जसरी हेर्न सक्नुहुन्छ, अब कति थियो त पार्किङ टिकट भनेर भन्छ, त्यो गाडी पार्क गर्ने चाहिँ कति लाग्यो भनेर सोध्छ, 50 रुपियाँ। अनि त्यहाँ पछाडि ए यो त अझ धेरै पनि हुन सक्थ्यो, यो त अझ धेरै पनि लिन सक्थ्यो यसले पैसा भनेर भन्न खोजेको त हो। त्यस कारणले गर्दा चाहिँ यो अझै धेरै पनि हुन सक्थ्यो भनेर भनिसके पछाडि यहाँ could use गर्नुहोस्। When there is a option, option भन्नाले चाहिँ के भयो त भन्दा अझै धेरै पनि हुन सक्थ्यो भन्ने खालको यहाँ अप्सन भयो। बी नम्बरमा प्रश्न रहेको छ, it might have got lost in the post, this things happen sometime. अब यहाँ चाहिँ के भयो भने त्यो कुरा चाहिँ पक्कै पनि त्यहाँ हराउन सक्छ भनेर चाहिँ 50% स्योर भएको केस भयो, त्यही भएर हामीले यहाँ माइट have use गरियो। त्यहाँ पछाडि सी नम्बरमा क्वेसन छ, sorry I am late, I got delayed at work, you could have called, I was really worried about you. भने पछाडि तिमीले फोन गर्न पनि सक्थ्यौ, यहाँ चाहिँ अप्सन भयो, यसले फोन गरेन तर तिमीले फोन गर्ने अप्सन पनि त थियो तिमीसँग भनेर भन्दाखेरि चाहिँ यहाँ could use गरियो। I don't think he mean to be rude, he must have said sorry. मलाई लाग्दैन उसले त्यस्तो खालको त्यस्तो नराम्रो व्यवहार देखाउन साँच्चै खोजेको हो, पक्कै पनि उसले सरी भनेको हुनुपर्छ भनेर चाहिँ म जति बेला स्योर छु नि त, त्यही भएर मैले यहाँ मस्ट have use गर्नु पर्यो। अब whose signature is this, I don't know, it should be Manoj. यो पक्कै पनि मनोजको हुनुपर्छ भनेर चाहिँ 80% स्योर छ यहाँ चाहिँ, किनभने यमबाट सुरु भयो जस्तो उसलाई देखिएको छ, a bit like an yam भने पछाडि अब यो यमबाटै सुरु भएको भन्ने पनि यहाँ फिक्स छैन नि त, त्यही भएर हामीले 100% स्योर नभएको कारणले गर्दा मस्ट युज गर्नु पाउँदैनौँ। त्यही भएर यहाँ चाहिँ सुड, हामी चाहिँ 80% स्योर छौँ पक्कै पनि यो मनोजको सिग्नेचर हो भन्ने, त्यही भएर हामीले यहाँ चाहिँ यो should use गर्नु पर्यो। यदि हामीलाई यो यमबाटै आएको छ भन्ने कुरा it looks like yam भनेर भनेको भए चाहिँ यमबाटै आउँछ भन्ने प्रश्न देखिएको छ, यो मनोजको नै हो भनेर हामी स्योर हुन सक्थ्यौँ। तर यमबाट आउँछ भन्दैमा मनोजको नै हो भन्ने त हुँदैन, यमबाट आउने अरूको पनि हुनसक्छ, त्यही भएर it should be Manoj भनेर भन्न सकियो। त्यहाँ पछाडि I had it when I left the office, so I must have lost it on the way home.
जति बेला म अफिसबाट निक्लेको थिएँ, त्यति बेला यो चिज मसँग थियो, तर म पक्कै पनि यो चिज म घर आउने बेलामा नै हराएको हुनुपर्छ भनेर ऊ चाहिँ स्योर छ। अन्त कतै हराउने चान्स नै छैन। ऊ अफिसबाट घर आएको छ, अफिसमा उसँग थियो, बाटोमा चाहिँ अब घर आउँदा उसँग छैन भने पछाडि पक्कै बाटोमा हरायो भन्ने कुरा स्योर भयो। त्यो भएर must have lost it on the way भनेर भन्ने भयो। अनि त्यहाँ पछाडि जी नम्बरमा "You might think it's funny, but I think it's pathetic" भनेर भन्दाखेरि चाहिँ तिमीलाई यो ख्याल ठट्टा जस्तो लाग्यो होला, तर म चाहिँ एकदम सिरियस छु एकदमै। यो कुरा तपाईँहरूले बुझ्नु भएको होला। अब यहाँ चाहिँ आफैले सेन्टेन्स कम्प्लिट गर्ने खालको क्वेसन छ। At the end of the course, students must submit their assignment. अब पढाइसकिँदाखेरि चाहिँ विद्यार्थीहरूले आफ्नो असाइनमेन्ट बुझाउनु पऱ्यो। If you want to earn a lot of money, you should work hard for smarter things. You were not in your house yesterday. You must have been with your friends for the movie. I am quite busy tomorrow. I could not join you on the morning walk. When you were a small kid, you must have been notorious. My car is broken. I might buy a new one. अब यहाँ चाहिँ कस्तो भयो भने यसमा सेन्टेन्स, अब यहाँ चाहिँ मेरो कार चाहिँ टुटेको छ। अब त्यो कारलाई उसले बनाउन पनि सक्छ, नयाँ किन्न पनि सक्छ। त्यही भएर यहाँ 50-50% स्योर भएको कारणले गर्दा यहाँ माइट युज गरियो। I have got a fast speed internet home. I should not misuse it for unnecessary thing. मेरो चाहिँ घरमा राम्रो इन्टरनेट छ, तर यो भन्दैमा मैले यसलाई चाहिँ अब गेम खेल्नको लागि, मुभीहरू हेर्नको लागि चाहिँ मिसयुज गरेर हुँदैन भनेर चाहिँ यहाँ आफैले आफैलाई सम्झाएको तरिकाले यहाँ लेखेको छ। Should use गर्नु पऱ्यो। Even though she didn't study well, she might have passed the exam. There are plenty of newspaper in the library. You can pick one if you want. What do you think you're doing playing in the road? You could be harmed by accident. त्यस्तो पनि हुनसक्थ्यो भनेर भनेको। तिमीलाई चाहिँ हार्म पनि हुनसक्थ्यो, एक्सिडेन्टमा पनि पर्न सक्थ्यो भनेर भनेको। I have no time. I could not waste more time anymore. यसरी भयो। You don't look well. You must be depressed. यति गरेर हामीले यो ल्याङ्ग्वेज डेभलपमेन्टको सेकेन्ड च्याप्टरको नोट्सहरू पनि गरिसकेका छौँ। यस उपरान्त मैले जुन नोट्सहरू बनाउने छु, त्यो चाहिँ वेबसाइटमा पनि अपलोड हुनेछ। यसको नोट्सहरू पनि तपाईँहरूले वेबसाइटमा पाउनुहुनेछ। यदि भिडियो मन पऱ्यो भने भिडियोमा एउटा थम्स अप दिनु होला र राम्रो राम्रो केही कमेन्ट लेखिदिनु होला त कमेन्टमा, ताकि मलाई पनि मोटिभेसन मिलोस् अर्को अर्को भिडियोहरू बनाउनुको लागि। अब चाहिँ हामीले लिट्रेचर सेक्सनलाई बढी इम्फासाइज गर्नेछौँ। मैले भनिहालेँ, यसबाट धेरै महत्त्व दिनुपर्ने कुरा केही पनि छैन, होइन? तपाईँहरूलाई नोट्सहरू चाहिन्छ भने तपाईँहरू वेबसाइटमा जानु होला र यहाँबाट चाहिँ वेबसाइटमा कामहरू चलिरहेको छ, नोट्सहरू बनाउँदैछु म, होइन? अब नेपालीको पनि बनाउनु पऱ्यो, इङ्ग्लिसको पनि बनाउनु पऱ्यो, त्यही भएर हल्का समय लाग्छ। तर लिट्रेचर सेक्सनको चाहिँ हामीले मेन इम्फासाइज गरेर पढ्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला अर्को नयाँ भिडियोमा।